आज चाहिँ काम 8 बजी अरे उता टोकियोमा हो, त्यही भएर नि। उता सानो ठाउँमा बसेको म, यता त कस्तो हल्ला भएको जस्तो लाग्छ। म चाहिँ यहाँ टोकियोको बियर नबोकेर कोसीका यो बियर खान आएको साइतामा। हामी चाहिँ यता बियर खान आएको, यता चाहिँ फेरि खतरै पानी परिरहेछ। नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ बिहान बिहानै कामतिर जाँदैछु। कति आज चाहिँ काम 8 बजी अरे उता टोकियोमा हो, त्यही भएर नि चाँडै जानु परेको छ। कति यता चाहिँ अहिले कति 6:45 जति भयो अरे, एक घन्टाभन्दा धेरै लाग्छ, त्यही भएर नि अलिक चाँडै जाँदैछु। यताको मौसम चाहिँ आज पुरै पानी पर्ला जस्तो भएको छ क्यारे, खै पानी पर्छ कि। कति आज चाहिँ काम त्यस्तै 7देखि होइन 8देखि 2 बजीसम्म छ क्यारे। त्यसपछि चाहिँ यस्ता साथीकोमा जानु छ फेरि। यसो आज हल्का आज बियर पार्टी छ अरे फेरि, त्यही भएर हामी चाहिँ आज यता रुमतिर आउँदैन, त्यही कामबाटै अब सिधै अब साथीकोमा जाने क्या अरे। त्यसपछि अनि उतैतिर हल्का अलि बियर प्रोग्राम छ, प्रोग्रामतिर जानु छ। यहाँ त अब सायद पर्सि मात्र आउँछ होला, होइन भोलि आउँछ, भोलि बिहानतिर आउँछ होला सायद। बिहानतिर आएर फेरि भोलि नै फेरि कति दिउँसोतिर काम छ क्या अरे, त्यही भएर नि फेरि म चाहिँ भर्खर भर्खर निस्क्यो अब। अब त्यस्तै अलि 10 मिनटमा स्टेसन पुग्छ क्या अरे, त्यसपछि ट्रेन चढ्नुपर्छ भने फेरि अलि हतार भयो जस्तो भएर चाहिँ अलि फास्ट हिँड्नु परेको छ अरे फेरि। यहाँ चाहिँ पुरै सुनसान छ क्या अरे रोडहरू चाहिँ। अब गल्लीमा यस्तै हुन्छ, अलि सुनसानै हुन्छ। हामी चाहिँ पुरै जोसमा हिँडिरहेछौँ। कति बिहानै उठ्यो क्यारे, अनि हिजो राखेको खाना थियो, चटक्क खाइयो अनि हिँडेको। अनि फेरि अब उतातिर खाजा खानुपर्छ कि दिउँसोतिर, नभए त सिधै साथीकोमा जाने हुन्। अब एकचोटि खाइन्छ नि फेरि। अनि फेरि इन्टरनेट जस्तो देखाएको छैन, अलिक फ्रेसै देखाएको छ। यो चाहिँ हाम्रो बाजेको कलेसाबारी। हामी चाहिँ अब ट्रेनबाट झरेको अन्डरग्राउन्डतिर हिँडिरहेछौँ। अब यहाँबाट त्यस्तै कति 10 मिनटमा चाहिँ काम गर्ने ठाउँतिर पुग्छ होला क्या अरे। त्यसपछि मेरो आज काम सुरु। हामी चाहिँ अब काम गर्ने ठाउँ पुग्न लाग्यो अरे। र आइपुग्यो। पुरै सुनसान छ त रोड त। अनि हामी चाहिँ अब पुगेको काम गर्ने ठाउँतिर। यताको गल्ली पनि सुनसान रहेछ अनि फेरि बिहानै भएर हो कि मान्छेहरू सबै कामतिर गइसक्यो अरे फेरि। अब आइपुगेको, मेरो काम चाहिँ आज यो भित्र हो क्या अरे। मेरो चाहिँ आज काम साम भ्यायो क्या अरे। कति काम त्यही 2 बजीसम्म थियो। अब चाहिँ साथीकोमा जानेछु क्या अरे। आज चाहिँ साथीकोमा हल्का पार्टी छ अरे क्या फेरि। यहाँ चाहिँ पुरै पानी पर्ला जस्तो नि भइरहेछ, हावा चल्ला जस्तो नि भइरहेछ। अकिहाबारातिरको फेरि राम्रो नै देख्दैछ फेरि, अलिकति भिडभाड रमाइलो छ अरे क्या फेरि। कति 1 घन्टा लाग्छ क्या साथीमा पुग्नलाई। त्यसपछि आज छोरोको पार्टी सुरु। तर साथी हामी दुईजना मात्र हो क्या, त्यति धेरै त खाँदैन, अलिअलि यसो चाख्ने मात्र है। उता सानो ठाउँमा बसेको म, यता त कस्तो हल्ला भएको जस्तो लाग्छ। तै पनि रमाइलो छ अरे क्या फेरि। अलिअलि पुरै मान्छेहरूको भिडभाड छ। यतिर चाहिँ प्रायः टुरिस्टहरू धेरै भेटिन्छ। उता म बसेको ठाउँमा त टुरिस्ट त अत्तोपत्तै छैन, यहाँ चाहिँ भेटिन्छ फेरि भेराइटी भेराइटी पारा गरेको फेरि। अकिहाबारा भन्ने ठाउँ पनि हेर्नुहोस्, अलि रमाइलो छ अरे फेरि। ठुलो ठुलो घरहरू पनि छ, सपिङ मलहरू पनि छ, सबै छ अरे फेरि। पैसा चाहिँ हुनुपर्छ क्या अरे, पैसा छैन भने केही पनि छैन फेरि। पैसा भयो भने चाहिँ छ भनौँ, त्यही भएर त्यही पैसा कमाउन आएको रहेछ फेरि। पानी परेर बिजोग भइयो, पानी पऱ्यो हजुर, पानी पऱ्यो। अब ट्रेन चढिन्छ क्या, त्यसपछि पानी परे नि परोस्, हिउँ परे नि परोस्, मतलबै छैन नि। पानी ठुलै पर्छ क्या हो यार, झन् छाता बोकेको छैन फेरि। यता गरम जमहरू पनि हेर्नुहोस् रे क्या। यहाँ बजार छ, मान्छेको भिडभाड छ। बरु मेरो आवाज पो सुनेको छैन क्या हो फेरि। अब हामी स्टेसन पुग्न लागेको, पुग्यो भने पनि हुन्छ। त्यसपछि चाहिँ हाम्रो आजको यात्रा सुरु हो। यहाँ मेरो टिभी रहेको फेरि, टिभी क्या भन्नु देख्दिनँ छैन। यहाँतिर के के बेच्दैछ होला फेरि। त्यही हो, सबै किनेर बेच्ने मात्र हो क्या फेरि। ओके, अब हामी चाहिँ अब स्टेसन आइपुग्यौँ। अब ट्रेन चढेर जानु पर्यो। हामी चाहिँ अब साथीकोमा आइपुगेको। अब साथीलाई फोन गर्नु पऱ्यो अनि जानु पऱ्यो। अनि फेरि यहाँ यो ठाउँ पनि राम्रै छ। एकचोटि आएको थिएँ क्यारे उसलाई रुम सारिदिने बेलामा, त्यसपछि फर्स्ट टाइम हो कि फेरि। यो ठाउँको नाम चाहिँ कोसिगाया। यताको यहाँ नि अलिक बिजी बिजी देखिन्छ त अनि यसो हेर्दाखेरि दिउँसो भएर हो कि अलिक बिजी नै होला क्या। यहाँ अलिकति यता यो ठाउँको अलिकति सहर नै होला क्या, त्यही भएर। खै अलि हावा नै चलिरहेको छ, खै पानी पर्छ कि क्या हुन त, अब बियर फेरि तातो हुन्छ अरे फेरि। खै अब पानी त पर्ला जस्तो भएको छ क्या मौसम त, सायद पर्छ कि। झन् भोलि पर्सितिर घुम्न जानु छ, पानी पऱ्यो भने झ्याउ हुन्छ फेरि। पानी नपरे हो नि क्या रे। अब 5 मिनटमा हामी पुगिन्छ साथीकोमा। म चाहिँ यहाँ टोकियोको बियर नबोकेर कोसिगाया बियर खान आएको साइतामा। टाइफुनले हावाले चलेर झन्डै हावाले उडाउँदैछ क्या अरे। ओ सेट, नेपाल पुग्छ क्या अरे क्या। र यसले चाहिँ बियर नबोकेर सब बाहिर लिएर बियर लिन जाँदै क्या अरे। अब चाहिँ सुनेको छ कि छैन थाहा छैन, हावा चलिरहेको छ तिर। म चाहिँ यसो यसो के भन्छ अरे, एकजना भाइकोमा बियर खान आएको, अलि पुगेन, त्यही भएर अनि फेरि बाहिर लिन जान लाग्यो, ठ्याक्कै त्यही बेला हावा चलेर फेरि गाह्रो छ मलाई। यो ठाउँको नाम चाहिँ साइतामा बियर खान आएको। हामी चाहिँ यता बियर खान आएको, यता चाहिँ फेरि खतरै पानी परिरहेछ। अब रुममा जानुपर्ने, कसरी जाने हो थाहा छैन रे के फेरि। म चाहिँ लोकेसन चाहिँ साइतामा हो क्या अरे, टोकियोबाट के भन्छ चिबाबाट बियर खान साइतामा आएको, पानी परेर गाह्रो छ। अब रुम कसरी फर्किने थाहा छैन फेरि। अनि यता पछाडि चाहिँ मेरो के हो, छोराछोरी छोराछोरी हो क्या हो रे के थाहा भएन क्या अरे।
भाइ दाजु नाचिरहेछ बाँसुरी बजाइरहेछ।
म बियर खाएर गीत गाउँछु, उनीहरू चाहिँ नाचिरहेको छ रे।
एउटाले बाँसुरी पनि बजाएर।
म चाहिँ त्यो लास्ट बियर खाँदैन, आजको लास्ट बियर, यसपछि खाँदैन आज। अनि मेरो आजको दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ आज कति त्यस्तै बिहान 8 बजी काम थियो क्यारे, त्यति 8देखि 2 बजीसम्म काम थियो, 2 बजीसम्म काम थियो। त्यसको लागि चाहिँ कति बजी उठ्नु पऱ्यो, म कति 7-6 बजी उठेको छ होला त्यहाँ, 6 बजी उठेको अरे, हल्का बासी भात खायो, त्यसपछि फेरि 6:30तिर निस्क्यो। अनि त्यस्तै टोकियोमा काम थियो क्यारे। त्यसपछि कामपछि चाहिँ आज मेरो बियर खाने पार्टी थियो क्यारे यता साइतामातिर। चिबाबाट काम टोकियो, बियर खान साइतामा, यो हो नि त तरिका नि आजको दिन।
काठमाडौँ
त्यस्तै भयो। अनि
हामी पनि देखिनु
यो चाहिँ युट्युबर शिशिर तामाङ हो। अनि म चाहिँ युट्युबर सागर तामाङ हो। हामी अहिले चाहिँ फेमस छैन क्या, तर 10 वर्षपछि फेमस हुन्छ बियर खाइ खाइ। आजको दिन यस्तै अलि रमाइलो।
5-10 वर्षपछि हामी पनि नम्बर 1 युट्युबरमा गनिन्छौँ।
गनिन्छ, त्यो त टेन्सनै छैन, मेहनत जारी छ क्यारे। हुन्छ भने।
अहिले चाहिँ 15-16 जना चाहिँ छ।
केही छैन, हुन्छ बिस्तारै, टाइम लाग्छ।
15-16 15-16 जनाबाट 15-16 मिलियनको बाटोमा चाहिँ हामी छौँ।
तर हार खानु चाहिँ भएन। हार खानु भएन, त्यो हुन्छ बिस्तारै, टाइम लाग्छ, त बिचमै छोड्नु चाहिँ भएन क्यारे, जस्ट एफर्ट लगाइराख्नुपर्छ। मिहिनेत गरेपछि फल जसरी पाइन्छ भन्ने मलाई पनि लाग्छ। यो आजको फल चाहिँ यही हो। कति अघि 3टा खायो, आज एउटा, यो चाहिँ लास्ट फल हो क्यारे आजको।
नहुन पनि सक्छ लास्ट, लास्ट नहुन पनि सक्छ।
त्यसपछि अनि आजको मेरो प्रोग्राम चाहिँ यति नै हो क्यारे। अब भोलि 1 बजीतिर काम छ क्या, त्यही भएर आज 10 बजीतिर 12-1 बजीतिर सायद सुतिन्छ होला क्यारे, होइन 12 बजी सुत्नुपर्छ। त्यसपछि आजको दिन चाहिँ मेरो यति नै, बिहान काम, दिउँसो बियर पार्टी, त्यसपछि सक्यो। Okay, bye bye, good night.